भुर्तेल मामा र आसिफ शेखले चाहिँ दह्रो हान्नु। चौका, चौका, चौका।
हेलो गाइज, मेरो चाहिँ अब पुरै फाइनल्ली स्वर बसिसकेको छ। यो नेपालले आज छक्का र चौका हानेको हानेको छ। 0 विकेटमा 92 हानिसक्यो।
92 रन। जित्ने त नेपालले नै हो।
म जिरोमा जान लागिसकेको।
फाइनल्ली गाइस, हाम्रो भुर्तेल मामाले चाहिँ सेन्चुरी हानिसक्नु भएको छ आज चाहिँ। हेलो एभ्रिवान, फेरि पनि सबैजनालाई स्वागत छ आजको नयाँ मेरो भिडियोमा। अनि आज चाहिँ हामी उता किर्तिपुरतिर जाँदैछौँ। म चाहिँ अहिले यहाँ आज चाहिँ बिहानै दाइकोमा आएको थिएँ। अनि दाइकोबाट साथीहरूले फोन गरेन, अनि आज चाहिँ किर्तिपुर क्रिकेट हेर्न जाने भन्दै थिएन। अनि म चाहिँ नजाने भन्ने थिएँ, फेरि अब चाहिँ जानु पऱ्यो भनेर निक्लिसकेको छु। अनि म चाहिँ बिहान माथि कपनतिर गएर आएको यहाँ दाइसँग। अनि अहिले चाहिँ अब उता कामहरू सबै सकेर अनि अब चाहिँ क्रिकेट हेर्नलाई किर्तिपुर जाँदैछौँ। अनि केटाहरू चाहिँ उता गइसक्यो अरे, तिन चारजना होला साथीहरू। अनि उनीहरू चाहिँ किर्तिपुर जाँदैछन्, पुग्न आँट्यो होला। अनि म चाहिँ अब यहाँबाट जाँदैछु। आजको दिन म चाहिँ कहिले पनि त्यसरी लाइभ क्रिकेट चाहिँ हेरेको थिइनँ, टियु ग्राउन्ड पनि पुगेको छैन आजसम्म। आज फर्स्ट टाइम जाँदैछु। हेरौँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ, के कस्तो हुँदो रहेछ फर्स्ट टाइमको एक्सपिरियन्स। क्रिकेट हेर्न चाहिँ हेर्छु म, तर फोनमा चाहिँ हेरिरहेको हुन्छु, त्यसरी लाइभ म्याच हेर्न चाहिँ गएको छैन। आज चाहिँ जाँदैछु। अनि साथीहरू चाहिँ गइसके, अनि म भर्खर जाँदैछु। साथीहरूले टिकट लिएर राखिराख्छन् होला, अनि मेरो लागि पनि, अनि म पनि गएर हेर्छु। हेर्दै जाउँ के कस्तो हुन्छ आजको दिन। ल चाहिँ अहिले यहाँ कोटेश्वरतिर छु, ए बालकुमारीमा। अब त्यहाँ अलि वरतिर छु, भित्र चाहिँ अब मेन रोड निक्लेर चाहिँ म उता बल्खुको गाडी चढेर आइज भनेको छ। अब बल्खुको गाडी चाहिँ कहाँ, त्यहाँ रिङ रोडबाट चल्छ कि कहाँबाट चल्छ, त्यहाँ सोधपुछ गरेर अनि जान्छु। गल्लीहरू कलर लाएर चिटिक्क बनाउँदैछन् र तल चाहिँ रातो, माथि चाहिँ हरियो लगाएर गल्लीहरू पनि चिटिक्क बनाउँदैछन्। यता चाहिँ यो चाहिँ बालकुमारीको एरिया। ल म चाहिँ यहाँ बालकुमारीबाट बल्खुको गाडी पक्रेर हिँडिसकेको छु। यहीँबाट गाडी पनि चल्दो रहेछ। अनि सिट चाहिँ आज प्याक रहेछ गाडी चाहिँ, तर मलाई चाहिँ भाइले सिट दिइरहेछ होइन, भाइ बसिरहेको रहेछ। अनि भाइलाई चाहिँ काखमा राखेर मैले पनि सिट पाएँ, एक तिरले दुई दिशामा। अनि यहाँबाट अहिले चाहिँ बल्खुतिर गइँदैछ। अहिले ग्वार्को आइपुग्यो। अब हेर्दै जाउँ अगाडि अगाडि। आज चाहिँ गाडी प्याक छ। हाम्रो ह्यान्डसम भाइ है, नाम के हो रे तिम्रो? रिजन ग्लान्स हाम्रो भाइ। कहाँ बस्छौ तिमी? हँ? अलि ठुलो बोल न। चिसापानी। ए कहाँ हिँडेको यहाँ चाहिँ? कता? कामिन चोक? ए आर्मी टोल। भाइ सानो बोलेर मैले बुझेँ। फेरि यहाँ गीत पनि बजिरहेछ, त्यसले गर्दाखेरि आवाज चाहिँ राम्रो आइ नराखेको होला, त्यही पनि ठिकै छ। ल, अब चाहिँ।
महालक्ष्मी स्थानको यति राम्रो फुल फुलेको छ नि। अस्ति नै बनाउँदा एउटा भ्लग बनाएर अपलोड त गरिसकेको हुँ, फेरि आज नै बनाउनु मन लागेको, आज यही बाटो जाने हो नि त। यति राम्रो फुल फुलेको छ कि जतिखेर आए नि भिडियो त बनाउन मन लागिहाल्छ। आज नि बनाउँदैछ यहाँ। बब्बाल छ फुलहरू त, हेर्न न यहाँ। यो फुलमा फोटो भिडियो बनाउनेहरूको भिड यता हेर्न मान्छेहरू, यति मान्छेहरू आएछन् त यतातिर ड्रेस लगाई लगाई। अब चाहिँ बुढो भएर झर्न थालेछ फुलहरू पनि, धेरै भयो नि त फुलेको नि, अस्तिदेखि फुलेको, अब चाहिँ झर्ने बेला पनि भइसक्यो। काठमाडौँको सुन्दरता अलिक दिनलाई भए पनि यो फुलहरूले धेरै थपेको थियो, एकदम राम्रो थियो। राम्रो बबाल छ फुलहरू चाहिँ। यहाँ बल्खु चोक चाहिँ आइपुगिसकेँ, उताबाट राजबार अनि यहाँबाट चाहिँ किर्तिपुरको ग्राउन्ड। साथीलाई फोन गरेर सोधेको, हिँड्दै आऊ 10 मिनट लाग्छ भन्यो। ठ्याक्कै थाहा चाहिँ भएन, अब यतातिर मान्छेहरूलाई सोधेर भए पनि जानु पऱ्यो। अनि मलाई चाहिँ थाहा थिएन, तर यतापट्टि जस्तो लाग्यो किर्तिपुर जाने। दाइ यहाँ एउटा दाइलाई सोधेको, यो सिधै अगाडि जाऊ भन्नुभएको छ, सिधै जाने हो। हिँड्दै जाँदैछु यस्तो नै। ल दाइ, यो भित्र त्रिभुवन युनिभर्सिटी क्याम्पस अब ग्राउन्डतिर गइँदैछ। यो क्याम्पसमा चाहिँ खतरा हरियाली रहेछ। यतातिर प्र्याक्टिस हान्ने रहेछन्। कता हो यहीँ हो दाइ? ए ल आइपुगेछ है हामी चाहिँ क्रिकेट ग्राउन्ड पनि। ल फाइनल्ली म चाहिँ यहाँ टियुको स्टेडियम आइपुगिसकेँ। अनि म चाहिँ यहाँ 1 नम्बर गेटमा आएर छु। साथीहरू चाहिँ खै कुन नम्बर गेटमा गएको छैन, कति नम्बरमा, अनि आउँदैछन् रे उनीहरू। अब उनीहरू आएपछि सँगै छिर्ने हो। यस्तो कपाल टियुको यो चाहिँ हरियाली पुरा जङ्गलसहित रहेछ। म चाहिँ फर्स्ट टाइम आएको है यता चाहिँ, आजभन्दा पहिला चाहिँ आएको थिएन। दामी रहेछ। यो भित्र चाहिँ क्रिकेट खेलिरहेछन्, म चाहिँ बाहिर छु। हाम्रो सरजी आइपुग्नु भएछ।
जम्मा केटाहरू
खोइ ए ऊ त्यहाँ माथि रहेछन् केटाहरू।
माथि सऱ्यो नि त टिकट काट्ने ठाउँ।
ए टिकट नकाटी छौ?
काटेकै छैन यार, तिमीलाई कुरिरहेको।
क्रिकेट उयो गेम त स्टार्ट भइसक्यो होइन?
अमेरिकाको चाहिँ ब्याटिङ सक्यो अरे, अब नेपालको ब्याटिङ बाँकी छ। नेपालको ब्याटिङमा दामी हुटिङ गर्न जाँदैछौँ हामीहरू।
नेपाल नेपाल भन्ने हो।
नेपालको एउटा झन्डा किने भए चाहिँ हुन्थ्यो। के याङ्गो गरेर आयो?
हुन त नजिकै थिएछ त यहाँ।
नजिकै छ, 10 मिनटमा पुग्छ त।
ऊ त्यसले याङ्गो गर्न लगाएर मलाई हिँड्दै कुदेको याङ्गोभन्दा छिटो आउँथ्यो।
हिँड्दै आउँदा भने हो के अरे।
तिमीले त भनेको थियौ। ठिकै छ।
कति लगेर?
50 रुपियाँ लिइहाल्यो नि, अब चट्न साथी त्यति त।
आम्मा अनि लगिहाल्छ नि।
ल अब केही समयमा चाहिँ हामी क्रिकेट हेर्नलाई छिर्दैछौँ।
त्यहाँ टिकट काट्ने ठाउँ।
मैले चाहिँ हामी टिकट काट्नलाई जाँदैछौँ है त। ल एकछिनमा हेरौँ ल। अब चाहिँ यहाँबाट चाहिँ छिर्ने रहेछ, छिर्नेहरूको भिडभाड, क्रिकेटको रमझम देखिन थालिसकेको छ यतैदेखि। यस्तो फ्यानहरू आएको छन् क्रिकेट हेर्नको लागि। त्यही मध्ये हामी पनि एक हो, यहाँ केटाहरू छन्।
नजानेले त।
हामी चाहिँ यहाँ टिकट किन्नलाई आइँदैछ। यहाँ शीतल हावा। केटाहरूलाई झन्डा पनि किनिसक्यो, देशप्रेमी युवाहरूलाई। जय नेपाल। जे भने टीको जङ्गल चाहिँ दामी रहेछ हौ, शीतल हावा। ऊ त्यता के बास्केटबल हो कि क्या हो? टिकट काट्ने चाहिँ यता रहेछ है, टिकट काट्ने चाहिँ यता रहेछ। मलाई के थाहा काट। फाइनल्ली हामीले टिकट पनि किनिसक्यौँ, केटाहरूले झन्डा पनि किनिसक्यो।
अनि हामी चाहिँ अब हिँडिसक्यौँ। अब चाहिँ क्रिकेट हेर्न टिकट पनि आइसक्यो, टिकट सकिसकेको रहेछ। अनि जोन 7 को खासमा चाहिँ टिकट पाएको हामीले, मैले गएर, तर कतिको जोन 3 र कतिको दिएको छ, जहाँ छिर्दा पनि हुन्छ भनेको छ। के हुन्छ कता देखाउने हो यो ग्राउन्डको अवस्था। फाइनल्ली म छु त साथी, क्रिकेट कमिला हो कि क्या हो त्यो पनि तल भइरहेको रहेछ। हामी पनि अब उयो के अरे ट्याक स्याक लगाएर छिरिसकियो। अनि गेम हुँदै रहेछ तल। फ्लड लाइट सहितको टियु ग्राउन्ड, नेपालको फर्स्ट फ्लड लाइटसँगको स्टेडियम। झुटिङ पनि बब्बाल छ है। ल आज हुटिङ चाहिँ खतरा हान्नुपर्छ है।
हेर त यहाँ के छ भनेर लेखिदियो यार।
ट्याटु हानेर छाप लगाएर पठाएको छ। हान्ने नि त दाइ, हान्नुपर्छ। हुटिङ दिएरै सातो खाइदिनुपर्छ विपक्षीको। जितिसक्यो के भन्छ। नेपालले चाहिँ ब्याटिङ हान्दै रहेछ। क्रिकेट स्टेडियम दर्शकहरू खचाखच भरिरहेको छ, सब छाता ओढेर। यस्तो घाममा पनि नेपाललाई सपोर्ट गर्न चाहिँ आएको छन् है। यस्तो घाममा आएर छाता ओढेर खचाखच भरिएको छ टियु ग्राउन्ड।
त्यहाँ खालि त्यहीँ जाने हो त। यहाँबाट चाहिँ दामी देखिन्छ नि त फेरि भ्यू माथिबाट।
छक्का छक्का
कहाँ त्यही अगाडि एउटा मात्रै छाता छ, त्यही अगाडि जानु, त्यहाँबाट जाऊँ न त।
को हो त्यो ब्याटिङ गर्ने यार? ल गेम चाहिँ बब्बाल भइरहेछ, तर मान्छे नचिनिने रहेछ र पो त टेन्सन भयो यार।
टेन्सन भयो यार, कसले खेलाडी प्लेयर कुन हो?
को ब्याटिङ हान्ने, को बलिङ हान्ने, यस्तो अवस्था छ है त। सरर मोटर चढेर खै कुन कुन जोनको टिकट भनेको थियो?
जुनमा जाने बस्ने।
जोन त छुटाउने मात्रै रहेछ नि, उयो च्यातेर फ्याँकिहाल्ने रहेछ टिकट सिकट।
ओइ यतै बसौँ न त, खाली छ त। ओइ ओ सन्दीप यता खाली छ त, फेरि अगाडि पुरै छाताले घप्पै छेकिदिने होला।
ल नेपाल भुर्तेल मामा र आशिष शेखले चाहिँ दह्रो हान्दै रहेछ। चौका चौका चौका, मामाले छक्का हानिसक्यो है, मामाले छक्का हान्यो। ल
हेलो गाइज, मेरो चाहिँ अब पुरै फाइनल्ली स्वर बसिसकेको छ। यो नेपालले आज छक्का र चौका हानेको हानेको छ। 0 विकेटमा 92 हानिसक्यो।
92 रन।
म जिरोमा जान लागिसकेँ यो स्वर सुनेर।
आज हामी आएको नेपाललाई पनि उयो परिरहेछ, के अरे के पो भन्छ नि,
नेपाललाई लक्की डे भइरह हामीहरू आएर होइन।
आज हामी आएर पोजिटिभ उयो भइरहेछ।
म ए हामीसँग
आज नेपालले एक विकेट पनि गएको छैन। 130 कतिको टार्गेट सन्दीप?
196को
96को टार्गेट छ। अब 92 बिना विकेट 15 ओभरमा पुगिसकेको छ। आज चाहिँ नेपालले पक्कै जित्ने नै छ हामी आएपछि।
16 ओभर पक्कै जित्नेवाला छ। यो लिग टूको।
लिग टूको आज शनिबार भएकोले गर्दाखेरि दर्शकहरू नि यति आछ नि, यस्तो रमाइलो भइरहेछ है आज। नेपाल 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 मामाले सेन्चुरी हान्यो।
सेन्चुरी हानिसक्नु भएको छ। आज चाहिँ धेरै पछि आफ्टर लङ टाइम सेन्चुरी हानेको छ हाम्रो भुर्तेल मामाले। यो सँगसँगै नेपालको गेम चाहिँ नेपालको हातमा जाँदैछ बिस्तारै बिस्तारै। एक विकेटमा नेपाल 167 रन भइसकेको छ अहिलेसम्म। ल फाइनल्ली नेपालले चाहिँ गेम जित्नै आँटेको छ है। अब चाहिँ 195 भइसक्यो। अब फाइनल। नेपालले गेम जित्यो। आज हामी आएकोले गर्दाखेरि नेपालले गेम जितिसक्यो।
ए बन्द नगर है।
कति विकेटले जित्यो अलिक ढिलो ढिलो आयो, त्यही भएर थाहा भएन। तर नेपालको एक विकेट मात्रै गयो।
नेपालले जित्यो, नेपाल, हाम्रो नेपाल, हाम्रो शान।
अनि आज भुर्तेल मामालाई चाहिँ
अमेरिकालाई हराइदियो, डोनाल्ड ट्रम्प तँलाई हराइदियो, हाम्रो बालेनले डोनाल्ड ट्रम्पलाई हराइदियो। जा भाग, अब काम छैन, धेरै ट्यारिफ लादिस् नि नेपालमा।
हराइदियो।
ओ यार धेरै भयो क्या, डोनाल्ड ट्रम्पले मिसाइल खसाइदिएला फेरि।
त्यहाँबाट पुग्दैन। ल ल ल
नेपाल हो, अमेरिका केही होइन। भिडियो भइरहेको
जितिसक्यो।
कपाल काट्दै भाइ तेरो।
ल प्लेयरहरू गेम सकेपछि अब चाहिँ हात मिलाउँदैछन् है।
अहिले त
आज नेपालले राम्रैसँग जित्यो।
छुट्टै जर्सीमा आउने पो, रातो जर्सीमा आउने पो, रातो जर्सीमा आउने कसको टिम भनेको
दर्शकहरू बिच खुसीको क्षण।
रातोको? ए
आज चाहिँ शनिबार भएकोले गर्दा यति दर्शकहरू आएछन् है कृष्ण टियु स्टेडियममा। ल अब चाहिँ गेम पनि सक्यो, हामी स्टेडियमबाट निक्लिसक्यौँ।
हामी त यस्तोको अनुसन्धान गर्ने मान्छे।
हामी सँगसँगै अरू पनि सबै नेपालले जितिसक्यो म्याच, अनि सबै हिँडिसक्यो, हामी पनि हिँड्यो।
नेपालले जितिहाल्यो।
हेर त यार, यो कत्रो ठुलो छ।
यो चाहिँ फ्लड लाइट कत्रो हुँदो रहेछ, फर्स्ट अनुभव। ल दर्शकहरू पनि म्याच हेरेर सबै फर्किँदैछन् लाभा लस्कर लागेर।
एकछिनमा जाऊँ ल, एकछिन बस्छ कि त्यहाँ यस्तो भिडमा किन छिर्ने र?
यहाँ चाहिँ क्रिकेट हेरेर निक्लियो, यतातिर चाहिँ भलिबल पनि खेल्दा रहेछन्। एकछिन चाहिँ भलिबल पनि हेर्नुपर्ने हो। यता भलिबल, बास्केटबल सबै थोक रहेछ। यता चाहिँ केटाहरू मस्त खेलिरहेको रहेछन्। ओहो राइट, त बब्बाल खेलिरहेको रहेछन् है त यतातिर चाहिँ। यहाँ जङ्गलहरू नि बब्बाल रहेछ, शान्त पिसफुल। केटाहरू यता आउँदैछ, रमाइलो रहेछ। यस्तो दामी ठाउँमा आइपुगेँ। काठमाडौँमा त्यस्तो हो हल्लाको बिचमा पनि यस्तो पिसफुल र शान्त ठाउँ रहेछ, मलाई थाहै थिएन। ल हेर, मेरो गाउँमा जस्तै छ यो हरियाली जङ्गल। अस्ति यहाँ उता क्रिकेट हेरेर टियु युनिभर्सिटी पनि यसो टुर हानेको थियौँ। यहाँको चाहिँ यस्तो दामी पिसफुल वातावरण रहेछ, स्कुलहरू पनि क्लिन रहेछ होइन, पढ्न पनि मजा आउँछ होला यता चाहिँ। होइन, वातावरण पनि दामी छ यता चाहिँ, रुखहरू हरियाली त्यस्तै छ, उतातिर जङ्गल छ, कलेजहरू नि बब्बाल बब्बाल छ, बिल्डिङहरू। त्यो चाहिँ लाइब्रेरी रहेछ। यता विश्वविद्यालय युनिभर्सिटी चाहिँ मेन बिल्डिङ बब्बाल बब्बाल छ। अब आज धेरै भिडियो चाहिँ बनाउनु पाइनँ किनकि मेरो फोनमा चार्ज चाहिँ सकियो। अब फेरि कुनै दिन आएर यहाँ युनिभर्सिटीको चाहिँ टुर गरेकोमा खतरा भिडियो बनाउने छु कुनै दिन। आज चाहिँ पुरै बनाउनु पाइएन किनकि फोनमा चार्ज छैन। हेर न घाँसहरू क्या दामी छ, स्टुडेन्टहरू नि सबै बसेर पढिरहेछन् मजाले। दामी छ यहाँ चाहिँ, यस्तै यस्तै रहेछ। उतापट्टि चाहिँ क्रिकेट स्टेडियम छ। ल,
अहिले चाहिँ म घर आइसकेँ। अनि यहाँ घर आएर पनि दिनभरि हिँडेको, त्यो धुलो मुलो, अनि त्यसपछि ग्राउन्डमा दिनभरि घामले पिटेर यस्तो पसिनै पसिना भएको थियो। अनि त्यही भएर म चाहिँ आज आउन साथै नुहाइधुवाइ गरेर बसिरहेको छु। अनि आजको गेम चाहिँ बब्बालै भयो। नेपालले 1 विकेट लस गरेर जित्यो। नेपालले गेम पनि जित्यो। आज चाहिँ म फर्स्ट टाइम गएको क्रिकेट स्टेडियम गेम हेर्नु। आजसम्म अब आजभन्दा पहिला चाहिँ गएको थिएन। अनि उयोमा चाहिँ हेर्न चाहिँ हेर्थेँ कहिलेकाहीँ। अनि आज बब्बाल रमाइलो भयो, नेपालले पनि जित्यो। अनि स्टेडियममा गेम हेऱ्यो। अनि गेम हेरेर गेम सकेपछि टियुको कलेज युनिभर्सिटी पनि घुमियो। टियु युनिभर्सिटी चाहिँ खतरा रहेछ। अनि कलेजहरू पनि पुरा बिल्डिङहरू त्यस्तो बब्बाल भन्दा पनि त्यहाँ वरिपरिको वातावरण चाहिँ राम्रो रहेछ। अनि हरियाली सबै, फोहोरहरू पनि नभएको सफा देखियो। आज चाहिँ देखेँ, अब त्यस्तै हो। अनि राम्रो रहेछ। अनि टियु युनिभर्सिटी पनि घुमघाम गरियो। अनि हामी चाहिँ त्यहाँदेखि आइयो। अनि त्यो टियु युनिभर्सिटीको नि अब भिडियोहरू चाहिँ बनाउनु मन थियो, तर फोनको चार्ज सकेकोले गर्दाखेरि अब तिनीहरू सबै डिटेलै रूपमा चाहिँ बनाउन पाएन। तैपनि एक दुईवटा क्लिप्सहरू होला अब, अनि अलिअलि बनाइयो। अनि म चाहिँ अहिले घर आइसकेँ। अनि ल, आजको लागि चाहिँ यति नै। यहाँसम्म हेरेर सबैजना आइदिनु भयो, यसको लागि सबैजनालाई धन्यवाद। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। आजको लागि चाहिँ सबैजनालाई बाई बाई।